दार्चुला जिल्ला खासमा उसरी भन्ने हो भने सुदूरपश्चिमलाई नै नेपाल सरकारले उपेक्षा गरेको अवस्था र त्यसो भने दार्चुला जिल्लाको पनि ब्यास गाउँपालिकै भएको कारणले एउटा रिमोट एरिया भएको कारणले गर्दाखेरि त्यहाँको जनताको दुःखहरू, त्यहाँको समस्याहरू, त्यहाँको भूगोलले खेप्नु परेको पीडाका कुराहरू कसैले पनि सुनिराखेको अवस्था छैन र सुन्नुपर्छ।
लास्टै जाँदा जाँदै तपाईँलाई सरकारलाई तपाईँको निर्देशन के छ?
सरकारलाई हामी त्यही भन्न चाहन्छौँ, तपाईँहरू जानुहोस्, काठमाडौँमा बोलेर होइन, नेपाल भनेको काठमाडौँ मात्रै भ्याली मात्रै नेपाल हो र पूर्व मेचीदेखि पश्चिम महाकालीको ब्यास गाउँपालिका त्यो लिम्पियाधुरा, लिपुलेक, अपि हिमाल जस्ता ठाउँहरू पनि नेपालकै भूभाग हो। त्यो मिचिँदै गर्दा नाच्दै गर्दा तपाईँलाई दुख्छ कि दुख्दैन? तपाईँहरूले पहल किन गरिराख्नु भएको छैन? पहल गर्नु पऱ्यो नि त। यदि साँच्चीकै नेपालको भूगोल हो भने नेपालको
त्यहाँ न हामीलाई जान धेरै समस्या छ, हिँड्न धेरै समस्या छ। जाँदा पनि हामीले भारतको बाटो भएर जानुपर्ने छ। त्यसमा पनि भारतको बाटो जाँदाखेरि पनि फेरि भारतीय चाहिँ एसएसटीहरूले, भारतीय पुलिसहरूले हामीलाई धेरै सताइरहेको हुन्छ। नेपालमा बाटै छैन। जसरी पनि यो सरकारले नेपालबाटै जहाँसम्म त्यो भूमि छ त्यहाँसम्म नेपालकै बाटो भइदिएपछि, नेपालकै चाहिँ गाडी रोड भइदिएपछि अथवा घोरटो नै भइदिएपछि पनि हामी कमसेकम त्यो सिमानासम्म त जान त पाउने थियौँ। त्यो हामीलाई धेरै।
सन्धिले जेसुकै गरे पनि यथार्थ इतिहासले हामी सबै एक हौँ, हाम्रो गाउँ हो त्यो, हामीलाई फिर्ता पाउनु पर्नेमा अहिले नेपाल सरकारले खुट्टा कमाइरहेको छ र कुनै प्रकारले पनि यहाँ चाहिँ कहिले नक्सा निकाल भन्दाखेरि नक्सा ननिकालिदिने र म्याप चाहिँ राष्ट्रको निकाल्न पनि डराउने, मन्त्रीहरूले अन्टसन्ट कुरा गर्ने, परराष्ट्र मन्त्रीले त हरेक कुरामा झुट बोल्छ। तपाईँले देख्नुभयो नि अमेरिकाको चाहिँ नि त्यो के अरे त्यो मिलेनियम च्यालेन्जको बारेमा उसले त्यो ऊ होइन के अरे त्यो उसको होइन त्यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर भन्यो, तर अमेरिकन राजदूतावासले हो भनेर भनिदियो।
के वरिष्ठ पत्रकारले एउटा कुरा गरिरहँदा मन्त्रीसँग मन्त्रीलाई भनिरहँदा सम्बोधन गरिरहँदा त्यो सम्बोधन गर्नु पर्दैन?
तर
वरिष्ठ पत्रकारले मन्त्रीलाई तपाईँ त भनिदिनुहुन्छ नि। नमस्कार आदरणीय दर्शक, म लक्ष्मीप्रसाद नेउपाने। आज विशेष गरेर हाम्रो जन्मभूमि नेपाल, जनी जननी जन्मभूमि च स्वर्गदती गरिएसी जन्मभूमि जुन भारतले लिँदैछ, लिपुलेक र लिपियाधुरा भारतले ओगटिरहेको छ, त्यो भूमिलाई मेरो हो भनेर भारतले कब्जा गरिरहेको अवस्थामा नेपालमा केही पनि चहलपहल भएको छैन। जहाँसम्म नेपालका बुद्धिजीवीहरू र नागरिकहरू सडकबाट चिच्याइरहेका मात्रै छन् र सरकारले केही पनि गरेको छैन र सरकारको कुनै भागमा पनि तातो लागिरहेको छैन। यही विषयमा कुराकानी गर्नको लागि एकदमै जुन लिपुलेक र लिपियाधुराकै ब्यास गाउँपालिकाका दुईजना हामीसँग प्रतिनिधि हुनुहुन्छ र नेपालका वरिष्ठ पत्रकार प्रेम कैदी हुनुहुन्छ। उहाँहरू तिनैजनालाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
ल धन्यवाद। ल
जुन लिपुलेक र लिपियाधुराको समस्या छ, यसको बारेमा तपाईँको धारणा चाहिँ के छ?
होइन, लिपुलेक मात्र होइन, लिम्पियाधुरा मात्र होइन, कालापानी त्यहाँ चाहिँ वास्तवमा के छ भने सुगौली सन्धि अन्तर्गत ब्यास गर्खाका 12वटा गाउँमा 6वटा गाउँ हाम्रा हुन् सुगौली सन्धि अनुसार। तर सुगौली सन्धिले त्यो विभाजन गरे पनि यथार्थ के हो भने यो चाहिँ नि ब्यास गर्खा मात्रै होइन, 14 चौदास भन्ने छ त्यहाँ एउटा, 14 चौदास र 12 ब्यास सबै ती नेपाली हुन्। तिनीहरूले आफूलाई प्रायले हामी कर्णालीको जुम्लाबाट गएका ठकुरीहरू हौँ भन्छन् तिनीहरू आफूलाई, र तिनीहरू चाहिँ कर्णालीका मान्छे हुन्। तिनीहरू चाहिँ त्यहाँ गएर बसे र तिनीहरूको चाहिँ हिउँदे गोठ चाहिँ बैतडी डडेलधुरातिर हुन्छ, गाई बाख्रा तल ल्याउँछन्। उनीहरू सबैका मालपोतमा उनीहरूको लिखतहरू छ हजारौँ वर्ष पहिलेदेखिको। जसरी चाँदनी दोधारा कर्ण के अरे महाकाली पारी छ, त्यसरी नै माथि चाहिँ तपाईँको 12 ब्यास र 14 चौदास हाम्रो हो र त्यहाँका सबै नेपालीहरू र तिनीहरूलाई अहिले मुक्त गर्नुपर्ने। सन्धिले जेसुकै गरे पनि यथार्थ इतिहासले हामी सबै एक हौँ, हाम्रो गाउँ हो त्यो, हामीलाई फिर्ता पाउनु पर्नेमा अहिले नेपाल सरकारले खुट्टा कमाइरहेको छ र कुनै प्रकारले पनि यहाँ चाहिँ कहिले नक्सा निकाल भन्दाखेरि नक्सा ननिकालिदिने र म्याप चाहिँ राष्ट्रको निकाल्न पनि डराउने, मन्त्रीहरूले अन्टसन्ट कुरा गर्ने, परराष्ट्र मन्त्रीले त हरेक कुरामा झुट बोल्छ। तपाईँले देख्नुभयो नि अमेरिकाको चाहिँ नि त्यो के अरे त्यो मिलेनियम च्यालेन्जको बारेमा उसले त्यो ऊ होइन, के अरे त्यो उसको होइन, त्यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर भन्यो, तर अमेरिकन राजदूतावासले हो भनेर भनिदियो।
के वरिष्ठ पत्रकारले एकचोटि एउटा कुरा गरिरहँदा मन्त्रीसँग मन्त्रीलाई भनिरहँदा सम्बोधन गरिरहँदा त्यो सम्बोधन गर्नु पर्दैन?
तर
वरिष्ठ पत्रकारले मन्त्रीलाई तपाईँ त भनिदिनुहुन्छ नि, किन?
होइन, के को सम्बोधन गर्ने त्यस्ता फटा डाँकु चाहिँ नि राष्ट्रघातीलाई? त्यो अपराधी हो, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ। र त्यसले झुट बोलिरहेको छ, संसदलाई झुट बोलेको छ। तर यो संसद चाहिँ नि हरामीहरूको संसद हो, यो संसदलाई लाज छैन। यो संसदको अगाडि झुट बोलेको छ, त्यहाँका चाहिँ नि विभिन्न समितिहरूमा झुट बोलेको छ, परराष्ट्र समितिमा, त्यो समितिका कुनै सदस्यलाई लाज छ? छैन। तिनीहरूलाई के को हजुर तपाईँ भन्ने, तिनीहरू त भन्दा पनि तल्लो स्तरको काम गरिरहेका छन्, राष्ट्रघातको काम गरिरहेका छन्। त्यो राष्ट्रघातको विरुद्ध तपाईँको जनता कति सचेत छन् भन्ने कुरो तपाईँ देख्न सक्नुहुन्छ। आज हामीसँग चाहिँ यहाँ त तपाईँले देख्न सक्नुहुन्छ लक्ष्मीदत्त बडु सर हुनुहुन्छ, यहाँ ब्यासबाटै आउनुभएका, र उहाँ चाहिँ नि माथि ब्यासमा उहाँहरू 6 महिना बस्नुहुन्छ, 6 महिना तल सदरमुकाम बस्नुहुन्छ। तर त्यही ब्यासमा बस्ने, सधैँ त्यहीँ बस्ने र पढाउने अर्को हाम्रो युवा कवि, लेखक, बुद्धिजीवी र त्यहाँको एकदम सक्रिय तपाईँको चाहिँ सामाजिक अभियन्ता, हाम्रो चाहिँ अस्थायी शिक्षक पनि हुनुहुन्छ उहाँ अहिले नेपाल सरकारको, देवसिंह धामीजी पनि हामीसँग आउनुभएको छ। लिम्पियाधुरा मा घुम्ने मान्छे, कालापानीमा घुम्ने मान्छे, तुलसी न्युराङमा घुम्ने मान्छे, लिपुलेखमा घुम्ने मान्छे, आज उनीहरूलाई त्यहाँ जान दिँदैन भारतीय साम्राज्यवादी सेनाले। आज त्यहाँ उनीहरूलाई बन्दुक तेर्स्याउँछ, उनीहरूका गोठहरू अपहरण गरिएका छन्, उनीहरूलाई बाटो हिँड्दाखेरि उनीहरूको चाहिँ बेइज्जत गर्ने कामहरू हुन्छ, लुट्ने काम हुन्छ। आज त्यहाँ त्यस्तो भइरहेको छ। त्यहाँको जनजीवन अत्यन्त दुखी छ। वारिपट्टि नेपाल सरकारले पटक पटक बाटो बनाउने भनेर दार्चुलाबाट तपाईँको तुलसी न्युराङको बाटो हजारौँ रुपियाँ पठाउँदा पनि त्यहाँ जहिले पनि भ्रष्टाचार हुन्छ। अहिलेसम्म त्यहाँ जति पनि सडक विभागका चाहिँ तपाईँको त्यहाँका हाकिम भएर गए नि, तिनीहरूले कति लुटेका छन् र कति काठमाडौँमा घर बनाएका छन्, तिनीहरूको खोजी नीति गर्नुपर्छ कि पर्दैन? मेरो सरकार आयो भने मैले ती सबलाई जेल हाल्छु र त्यो सडक तुरुन्तै बनाउँछु। नेपाल साइडमा सडक बन्नु परेन, हाम्रो सुरक्षा हुनु परेन, त्यहाँ सेना राख्नु परेन, त्यहाँ चाहिँ प्रहरी राख्नु परेन। यो सरकारले केही पनि गर्दैन। यो सरकारले त्यो ठाउँलाई लुट तिमीहरू खाऊ भनेर भारतीय साम्राज्यवादीहरूलाई र चिनियाहरूको लागि छोडिदिएको छ। त्यस्तो दुःखद अवस्था छ र त्यहाँ अझ त्यो कति मर्म छ भन्ने कुराको यथार्थ उहाँहरूले कति हदसम्म व्यक्त गर्न सक्नुहुन्छ, व्यक्त गर्नुहुन्छ। तपाईँ भाइहरूले यहाँ सोध्न सक्नुहुन्छ।
त्यसै गरेर हामीसँग लक्ष्मी रुद्रजी हुनुहुन्छ, लक्ष्मी दत्त बडु हुनुहुन्छ, तपाईँलाई स्वागत छ कार्यक्रममा।
लक्ष्मीदत्त बडु शिक्षक।
धन्यवाद।
के छ पछिल्लो समय जसरी हाम्रो वरिष्ठ पत्रकार प्रेम कैदीज्यूले भन्नुभयो त्यो समस्या त्यहाँको हो?
एकदमै एकदमै हाम्रो चाहिँ ब्यास पालिकामा एकदमै एकदम हामी दुखित छौँ, पीडित छौँ। हामीलाई धेरै समस्या छ। न आफ्नै भूमि नेपाल दार्चुला जिल्लाको कालापानी लिम्पियाधुरा आफ्नै भूमि हुँदा पनि, आफ्नै एरिया हुँदा पनि हामीले त्यहाँ बस्न पाइरहेको छैनौँ, हिँड्न पाइरहेको छैनौँ, उठ्न पाइरहेको छैनौँ। अर्का भारतहरूको गुलाममा बस्नु परेको छ। निकै ठुलो हामीलाई त्यहाँ अप्ठ्यारो छ।
पछिल्लो समय के के छ समस्या त्यहाँको चाहिँ?
न आउन जान एकातिर समस्या छ भने आफ्नै भूमि भएर पनि, आफ्नै आफ्नै स्थान भएर पनि त्यहाँ हिँड्न नै धेरै अप्ठ्यारो छ हामीलाई।
के के समस्या ठ्याक्कै के छ भन्नुहोस् त। तिन तपाईँ बुँदागत रूपमा तपाईँका समस्या राख्नुहोस्, नेपाली जनताले तपाईँलाई हेरिराख्नु भएको छ अहिले।
त्यहाँ न हामीलाई जान धेरै समस्या छ, हिँड्न धेरै समस्या छ। जाँदा पनि हामीले भारतको बाटो भएर जानुपर्ने छ। त्यसमा पनि भारतको बाटो जाँदाखेरि पनि फेरि भारतीय चाहिँ एसएसटीहरूले, भारतीय पुलिसहरूले हामीलाई धेरै सताइरहेको हुन्छ। नेपालमा बाटै छैन। जसरी पनि यो सरकारले नेपालबाटै जहाँसम्म त्यो भूमि छ त्यहाँसम्म नेपालकै बाटो भइदिएपछि, नेपालकै चाहिँ गाडी रोड भइदिएपछि अथवा घोरटो नै भइदिएपछि पनि हामी कमसेकम त्यो सिमानासम्म त जान त पाउने थियौँ। त्यो हामीलाई धेरै चाहिँ पिर छ, धेरै मार्का छ।
पछिल्लो समय लिपुलेक र लिपियाधुरालाई भारतले ओगटिरहेको छ, आफ्नो कब्जामा राख्न खोजिरहेको छ। त्यसमा चाहिँ तपाईँहरूलाई परेका समस्याहरू चाहिँ के छन्?
त्यहाँ जानै पाइँदैन। हाम्रो आफ्नो भूमि हुँदाहुँदै पनि, आफ्नो एरिया हुँदाहुँदै पनि हामीले हेर्नै पाएका छैनौँ, बोल्नै पाएका छैनौँ। तिनीहरूले लखेट्छन्, तिनीहरूले हान्छन्, तिनीहरूले धपाउँछन्, त्यस्तो काम गरिरहेको छ। आफ्नै भूमिमा पनि हामीले चाहिँ त्यो हेर्नै पाएका छैनौँ। त्यो त कस्तो छ भने अहिले चाहिँ भगवान् छ भन्छन्, भगवान् हुँदाहुँदै पनि भगवान्लाई देख्न सकिँदैन। त्यस्तै प्रकारले लिपियाधुरा हाम्रो कस्तो भइरहेछ भने भगवान् जस्तो आफ्नै भूमि पनि भगवान् जस्तै परिक्रमा गर्न पाइँदैन, हिँड्न पाइँदैन। त्यो त हाम्रो चाहिँ एकदम त्रिदेशीय नाका हो। त्रिदेशीय निकामा नाका भएर चाहिँ चाइनासँग व्यापार गर्न पनि हामीलाई अप्ठ्यारो छ। त्यो भूमिमा बस्न पनि अप्ठ्यारो छ। हालसालै सुनेअनुसार भारतीय चाहिँ सेनाहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँबाट लखेटिरहेको अवस्था छ।
त्यहाँ चाहिँ सरकारी पहल के भएको छ पछिल्लो समय?
सरकारी पहलको कुरै छैन, केही छैन। खालि यो काठमाडौँ आएर बोलिरहेछन्, यताउता गरिरहेछन्। त्यहाँ चाहिँ पहल भन्ने कुनै चान्सै छैन, केही छैन।
त्यसै गरेर हामीसँग देवसिंह धामी पनि हुनुहुन्छ, त्यही ब्यास गाउँपालिका जहाँ कालापानी, लिपुलेक र लिपियाधुरामै बस्ने व्यक्ति। तपाईँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद। सबभन्दा पहिला त म यो पुकार नेपाल.कमलाई म का साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
नेपाल पुकार
साथसाथै एउटा वरिष्ठ पत्रकार आदरणीय बुवा प्रेम कैदीज्यू हुनुहुन्छ, साथमा लक्ष्मी सर हुनुहुन्छ। यो आजको एउटा यो अवसर सौभाग्य जुटाइदिनु भयो, हामीलाई एउटा बोल्ने अवसर दिनुभयो, यसको निमित्त म यो मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्रमा म त्यहाँको बस्ती, म त्यहीँ दार्चुला जिल्लाको एउटा सुदूर उत्तर कुनामा अवस्थित एउटा ब्यास गाउँपालिका, जहाँ एउटा सामरिक महत्त्वको एउटा त्रिदेशीय सीमा तपाईँको लिपुलेक, त्यसै गरी टिङ्कर भन्ज्याङ, त्यसै गरी तपाईँको लिम्पियाधुरा, कालापानी र लिपुलेक जस्ता महत्त्वपूर्ण, त्यसै गरी 7132 मिटर हाइट भएको अपि हिमाल जुन ठाउँमा अवस्थित छ, त्यही ठाउँमा तपाईँको दुईवटा गाउँहरू हाम्रो छाङ्ग्रो र तिङ्कर, अहिले बसेको भनेको दुईवटा गाउँहरू, एउटा छाङ्ग्रो र एउटा तिङ्कर। त्योभन्दा पूर्व अघि आदरणीय बुवाले भनिसक्नु भएको छ, नेपालका सुगौली सन्धि पश्चात हाम्रो छवटा गाउँहरू, तपाईँको छवटा गाउँहरूमा कुटी, अनि नाभिढाङ, अनि त्यसै गरी गुन्जी अनि गरिब्याङ भन्ने गाउँहरू जुन अहिले इन्डियाको भूगोलमै समावेश भएर उनीहरू इन्डियन नागरिक भएर बसिरहेको अवस्था छ, यो बसिसकेको अवस्था छ।
नेपालीहरू इन्डियन नागरिक भएर बसिसकेका छ।
त्यहाँसम्म इन्डियाले कब्जा गरिसकेको अवस्था हो।
अनि ओपी जुन अपि हिमाल छ नि,
त्यसपछिको अवस्थाको कुरा गरिरहेको छु मैले। त्यसपछि उसले ओम पर्वत भन्ने एउटा भूभाग लिइसकेको छ, एउटा पर्वतै लिइसकेको अवस्था हो। त्यसपछि लिम्पियाधुराका कुराहरू आए, जहाँ लिम्पियाधुरालाई हामी महाकालीको एउटा उद्गम स्थलको रूपमा पनि लिने गर्छौँ। त्यसपछि इन्डियाले त्यो महाकालीको उद्गम स्थल होइन, कालापानी भन्ने ठाउँ हो। कालापानीमा पनि एउटा देखावटी किसिमको नेपाली भूभागमा नदी उताबाट बगिरहेको छ, एउटा सानो ठाउँमा, सानो पानीको मुहान फुट्ने ठाउँमा त्यो कालापानी हो भनेर एउटा नक्कली कालापानी बनाएर नेपाली भूभाग त्यहाँसम्म ओगटेको अवस्था। र पछिल्लो अर्को कुरा गर्ने हो भने यो जुन लिपुलेकको कुरा आइरहेको छ, लिपुलेक भनेको खास ठ्याक्कै भन्नुपर्दा तपाईँको ताङ्लाकोट, तपाईँको चाइना, इन्डिया र नेपालको एउटा सामरिक महत्त्वको एउटा भन्ज्याङको रूपमा एउटा महत्त्वपूर्ण हामीले चाइना छिर्ने एउटा बाटोको रूपमा जसलाई हामीले प्रयोग गरेर राखेका थियौँ, त्यहाँसम्मको भूभाग योभन्दा पूर्व पनि हामीले अस्ति इन्डिया र चाइनाको बिचमा पनि एउटा सम्झौता भएको र त्यो सम्झौताको समथिङ अब कति मलाई ठ्याक्कै थाहा भएन, कति नम्बर बुँदामा इन्डिया र चाइनाले त्यो लिपुलेकलाई आफ्नो एउटा व्यापारिक केन्द्रको रूपमा, 24 नम्बर बुँदामा त्यसलाई आफ्नो व्यापारिक एउटा केन्द्रको रूपमा त्यसलाई विस्तार गर्ने भन्ने एउटा सम्झौता भएको छ।
24 नम्बर बुँदामा
नेपालको कुनै पनि किसिमको अनुमोदन, नेपाललाई अनुमोदन नगरिकन, नसोधिकन, नेपालसँग कुनै किसिमको राय र सल्लाह र सम्झौता नगरिकन त्यो काम गर्नुभएको छ। यो मानेमा म के भन्न चाहन्छु भने ब्यास गाउँपालिका भनेको दार्चुला यो नेपालकै एउटा सुदूर उत्तर कुनामा पर्ने जिल्ला, जुन एकदमै दुर्गम जिल्ला, जुन एकदमै पिछडिएको जिल्ला, त्यसमा पनि ब्यास गाउँपालिका जुन ठाउँमा अहिले यहाँहरूले एउटा प्रश्न उठाइहाल्नुभयो, लिम्पियाधुराका कुराहरू, लिपुलेकका कुराहरू, कालापानीका कुराहरू जुन मुद्दाहरू उठिरहेका छन्, त्यो भूभाग भनेको त्यो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको एउटा उत्तर कुनामा अवस्थित त्यो भूभाग हो। त्यो भूभागहरू किन महत्त्वपूर्ण छ त भन्दा मैले त्यस सम्बन्धमा एक दुईवटा कुराहरू राख्न चाहेँ। मैले सबभन्दा पहिला त एउटा त्रिदेशीय सीमा, एउटा सामरिक महत्त्वको एउटा त्रिदेशीय सीमा बिन्दुको रूपमा त्यो ठाउँ प्रमुख छ, पहिलो नम्बर। अनि अर्को भनेको त्यही ठाउँमा तपाईँको थुप्रै बाहिर फरेन कन्ट्रीहरूबाट थुप्रै टुरिस्टहरू तपाईँको अपबिट ट्र्याकिङ गरेर भनेर आउने गर्छन्, यसले गर्दाखेरि पनि प्रमुख भएको छ। अनि अर्को भनेको त्यहाँ हाम्रो थुप्रै किसिमको अमूल्य जडीबुटीहरू, यार्सा गुम्बा, चिराइतो, वन लसुनदेखि लिएर पाँच औँले थुप्रै किसिमको अमूल्य जडीबुटीहरूको एउटा भण्डारको रूपमा रहेको पनि क्षेत्र पनि हो। त त्यो ठाउँमा नेपाल सरकारले अहिलेसम्म नेपाल सरकारको ध्यान केन्द्रित हुन नसकेको अवस्था, एउटा नेपाल सरकार काठमाडौँ मात्रै सीमित भएको अवस्था र नेपाल सरकारले त्यो ठाउँलाई एउटा लाचारपन जस्तो देखाएको अवस्थाले गर्दाखेरि हामीले त्यहाँको जनताहरूलाई कता कता दुःख लागेको छ, हामीलाई साह्रै उकुसमुकुस भएको छ। यो समाधान नेपाल सरकारले पहल गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। हुन त हाम्रो दार्चुला जिल्लाबाट पनि एउटा प्रतिनिधि सभाको रूपमा एउटा गणेश सिंह ठगुन्ना भन्ने व्यक्ति संसदमा प्रतिनिधिको रूपमा हैसियतमा बस्नु भएको छ। अनि त्यसै गरी समानुपातिकको रूपमा दिलेन्द्र प्रसाद बडुजीहरू हुनुहुन्छ, दुई तीनजना प्रदेश सभाको सांसद पनि हुनुभएको छ। तर हामीले के देख्यौँ भन्दा जब भारतले एउटा आफ्नो राजनीतिक नक्साको रूपमा नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई समेट्दै गर्दाखेरिको अवस्थामा पनि नेपाल सरकार र खास गरी हाम्रो दार्चुलाको सांसदहरूले संसदमा आवाज उठाएको कुराहरू हामीले कहिले पनि सुन्नौँ। सामान्य रूपमा एक किसिमको ज्ञापन पत्रहरू जिल्ला स्तरमा निकालेको कुराहरू हामीले देख्यौँ। हाम्रो पालिका स्तरमा पनि हामीले थुप्रै किसिमका कार्यक्रमहरू, विरोध कार्यक्रमहरू गर्दै गर्दाको अवस्थामा थुप्रै किसिमका ज्ञापन पत्रहरू हामीले पनि निकाल्यौँ, सरकार समक्ष पनि ती मन्त्रालयहरूमा पनि पठायौँ, तर त्यसको खासै सुनवाई भएको हामीले देखेनौँ। हामीले कता कता एक दिन हामीले रेडियोबाट सुनेका थियौँ, अहिलेको सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी हाम्रो त्यहाँबाट भारतीय सेना हटाउनुपर्छ र हटाउँछौँ भन्ने बाहेकको अभिव्यक्तिभन्दा बाहेकका अन्य केही पनि कार्यक्रम त्यो हामीले के पनि देखेनौँ।
पछिल्लो समय त हामीले चाहिँ त्यसमा चाहिँ पहल गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ, कूटनीतिक छलफल भइरहेको छ, वार्ता भइरहेको छ भन्ने सरकारी पक्षबाट कुरा आइरहेको बेला त्यहाँको पछिल्लो अपडेट चाहिँ के छ,
स्वाभाविक रूपमा सरकारले त हामी गरेर आएका छौँ, पहल भइरहेको छ, त्यो क्षेत्र हाम्रो हो भन्ने कुराहरू संसदमा बोल्दैमा हुँदैन। यसको निमित्त योभन्दा पूर्व हाम्रो बुवा प्रेम कैदी सरले भनिसक्नु भएको छ, त्यो संसदमा बोल्दैमा हुँदैन। त्यसको निमित्त सबभन्दा पहिला त सरकारबाट नै राज्य पक्षबाट कूटनीतिक पहलहरू गरिनुपर्छ र अर्को कुरा त्यसले पनि भेटाउँदैन, त्यसले पनि त्यो समस्यालाई टार्दैन भने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्न सक्ने एउटा हैसियत सरकारले राख्नुपर्छ। त्यसो हुन सकेको अवस्था हामीले देखिरहेको छैनौँ। एउटा ज्ञापन पत्र निकाल्दैमा भारतले छोड्नुपर्छ भन्दैमा भारतले छोड्ने हो? यसको निमित्त भारतसँग कूटनीतिक पहल गर्नु पर्यो। जनताहरू यतिको तातिराखेको छ, सरकार तात्ने कि नतात्ने, संसदहरू तात्ने कि नतात्ने? दार्चुला जिल्लाको जनतालाई, खास गरी ब्यास गाउँपालिकाको जनतालाई कतिसम्म समस्या छ, कुन कुन समस्याहरू छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
के के समस्या छ भन्नुहोस् त।
खास गरी भन्ने हो भने हामीलाई सदरमुकामसम्म आउनलाई नेपालको बाटो छैन।
एउटा
10 वर्ष भइसक्यो एउटा महाकाली लोकमार्गको रूपमा दार्चुला टिङ्कर सडक खण्ड जोड्ने भन्ने जुन एउटा लोकमार्गको कुरो छ, त्यो 10 वर्ष भइसक्यो। अहिले आधी 40 किलोमिटरभन्दा बाहेकको ट्याग हुन सकिरहेको अवस्था छैन। नेपालीहरूले तुइनको भरमा महाकाली नदी तरेर भारतबाट दार्चुलाको सदरमुकामसम्म आउनुपर्ने एउटा बाध्यात्मक अवस्था एउटा। अनि अर्को भनेको त्यसरी आउँदै गर्दा डोट्याल भनेर नेपाली भनेर त्यहाँको एसएसबीहरूले प्रत्येक नेपालीलाई दुःख दिएको अवस्था छ, प्रत्येक नेपालीलाई सताएको अवस्था छ। धेरै नेपालीहरू कुटिएका छन्, धेरै नेपालीहरूले एसएसबीहरूकै कारणबाट डर त्रासबाट महाकालीमा हाम फालेर आत्महत्या गर्न बाध्य भएको अवस्था छ। यो समस्याले सुन्ने कि नसुन्ने? यो दार्चुलाको मात्रै ब्यास गाउँपालिकाको मात्रै समस्या हो कि नेपाल सरकारको समस्या हो? हामी आग्रह गर्न चाहन्छौँ, म यही मिडियाबाट हाम्रो दार्चुला जिल्लाबाट प्रतिनिधित्व गर्ने ती सांसदहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू के हेर्दै हुनुहुन्छ?
पछिल्लो समय तपाईँसँग जुन दार्चुला जिल्लाबाट प्रतिनिधित्व गर्ने एउटा नेताहरू हुनुहुन्छ वा सांसदहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कस्तो खालको कुरा भनिराख्नु भएको छ, के छ, भेट भएको छ?
स्वाभाविक रूपमा दार्चुला जिल्लाको खासमा कालापानी, लिम्पियाधुरा र लिपुलेकको सवालमा हामीले संसदहरूले संसदमा आवाज उठाएको कहिले पनि देखेनौँ।
एउटा
2051 सालमा प्रेमसिंह धामीले जित्दै गर्दाको अवस्थामा उसले एकचोटि कालापानीको मुद्दालाई घनीभूत ढङ्गले संसदमा उठाउनु भएको थियो र पछि अब कुन कारणबाट उहाँको मृत्यु भएको अवस्था, त्यसपछिको आवरमा पछिल्लो आवरमा कुनै पनि नेताले, कुनै पनि संसदले, कुनै पनि प्रतिनिधिहरूले हाम्रो कालापानीको बारेमा, लिपुलेकको बारेमा, लिम्पियाधुराको बारेमा हामीले संसदमा आवाज उठाएको हामीले देखेनौँ। लिखित रूपमा उनीहरूले ज्ञापन पत्र जाहेर गरे होलान्, आफ्नो ठाउँमा रह्यो। कुनै खास किसिमको यस्तै किसिमको मिडियामा एकचोटि बोले होलान्, आफ्नो ठाउँमा रह्यो। तर सरकारलाई घचघच्याउनु पऱ्यो नि त। दार्चुला जिल्लाको यो समस्या भनेको नेपालको समस्या होइन। लिम्पियाधुरा, लिपुलेक र कालापानीहरू भारतले लग्दै गर्दाखेरि नेपाललाई दुख्दैन, नेपाल सरकारलाई दुख्दैन? यो नेपालको साझा समस्या हो कि होइन? नेपालको भूगोल हो कि होइन? यो कुरा बुझ्नु पऱ्यो नि त। त्यहाँको प्रतिनिधिले पनि बुझ्नु पऱ्यो, सरकारले पनि बुझ्नु पऱ्यो, संसदले पनि बुझ्नु पऱ्यो नि त। यसको लागि पहल गरेको खोइ त? यसरी उपेक्षा गरेको छ दार्चुला जिल्ला। खासमा उसरी भन्ने हो भने सुदूरपश्चिमलाई नै नेपाल सरकारले उपेक्षा गरेको अवस्था र त्यसो भने दार्चुला जिल्लाको पनि ब्यास गाउँपालिकै भएको कारणले, एउटा रिमोट एरिया भएको कारणले गर्दाखेरि त्यहाँको जनताको दुःखहरू, त्यहाँको समस्याहरू, त्यहाँको भूगोलले खेप्नु परेको पीडाका कुराहरू कसैले पनि सुनिराखेको अवस्था छैन र सुन्नुपर्छ।
लास्टै जाँदा जाँदै तपाईँलाई सरकारलाई तपाईँको निर्देशन के छ?
सरकारलाई हामी त्यही भन्न चाहन्छौँ, तपाईँहरू जानुहोस्, काठमाडौँमा बोलेर होइन, नेपाल भनेको काठमाडौँ मात्रै भ्याली मात्रै नेपाल हो र? पूर्व मेचीदेखि पश्चिम महाकालीको ब्यास गाउँपालिका त्यो लिम्पियाधुरा लिपुलेक अपि हिमाल जस्ता ठाउँहरू पनि नेपालकै भूभाग हो। त्यो मिचिँदै गर्दा नाच्दै गर्दा तपाईँलाई दुख्छ कि दुख्दैन? तपाईँहरूले पहल किन गरेर राख्नु भएको छैन? पहल गर्नु पऱ्यो नि त। यदि साँच्चीकै नेपालको भूगोल हो भने नेपालको भूगोललाई फिर्ता ल्याउने कोसिस त गर्नु पऱ्यो नि कमसेकम। त्यसको निम्ति हामी साथ दिन तयार छौँ। हामी त्यहाँको एउटा सर्वसाधारण जनता भइकन हामीलाई यत्रो प्रकारको दुःख, त्यस्तो पिर र मर्का हामीले खेप्नु परिरहेको छ। तपाईँले दुख्दै दुख्दै दुख्दैन, त्यसैले गर्नुपर्छ।
लास्ट जाँदा जाँदै तपाईँको भनाइ सरकारलाई केही सुझाव छ?
सरकारले जसरी पनि हामी ब्यास गाउँपालिका जनताहरूलाई जसरी पनि राम्रो प्रकारले त्यहाँका समस्या समाधान गरिसक्नुपर्छ। यहाँबाट मात्रै बोलेर हुँदैन, त्यही चाहिँ ब्यास गाउँपालिकाको लिपुलेक कालापानी क्षेत्रमा गएर त्यो समस्या समाधान गर्न पहल गर्नुपर्छ।
उहाँहरूले जसरी हाम्रो भूमि जन्मभूमिलाई नै अर्काको विदेशले अर्थात् भारतले चाहिँ ओगटिरहेको बेला आफ्नो मुद्दालाई ल्याएर काठमाडौँसम्म आउनुभयो र यहाँ बोल्ने समय निकालेर हामीलाई तपाईँको अमूल्य समय दिएर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदा म यो भन्न चाहन्छु, त्यो ठाउँमा नेपाल सरकारले सैनिक क्याम्प राख्न सकोस्, प्रहरीहरू राख्न सकोस् र त्यो ठाउँलाई नेपालको भूभाग हो भन्ने किसिमको मात्रै चिनारी नेपाल सरकारले गर्न सक्यो भने त्यो लिम्पियाधुरा कालापानी लिपुलेक कहिले पनि भारतको हुन सक्दैन। यसतर्फ नेपाल सरकारको ध्यान जाओस्, यति यही भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ नि उहाँहरू जुन त्यति टाढा अहिले यस्तो चिसो मौसममा आउनुभएको छ, देवीदत्त के अरे लक्ष्मीदत्त बडु सर र यहाँ हाम्रो उहाँहरूसँग समय भयो भने उहाँहरूले उठाएका मुद्दाहरूलाई यदि दार्चुलामा गएर उठाउन सकिएन भने पनि यहाँ काठमाडौँमा हामीले चाहिँ नि यो नेपाल पुकार टेलिभिजन मार्फत म एउटा घोषणा गर्न चाहन्छु। म यहाँ हाम्रा युवा साथीहरूलाई साथ लिएर उहाँहरू जस्ता दार्चुलाको ब्यास क्षेत्रबाट आएका जुन एउटा चाहिँ त्यहाँको मर्मलाई समेटेर आउनुभएका र त्यहाँ म नेपाल पुकार टेलिभिजन मार्फत नेपाली जनतालाई के जानकारी दिन चाहन्छु भने काठमाडौँका युवाहरूलाई साथमा लिएर काठमाडौँका चोक चोकमा यहाँ दार्चुलाबाट आउनुभएका लक्ष्मीदत्त बडु सर र यो चाहिँ हाम्रो अर्को देवसिंह धामी सरलाई साथमा लिएर र अरू पनि दार्चुलाका बुद्धिजीवीहरूलाई र खास गरी ब्यास क्षेत्रका त्यहाँका चाहिँ मेयरहरूलाई, त्यहाँका जनप्रतिनिधि आयो भने तिनीहरूलाई पनि साथ लिएर हामी चाहिँ नि यो सरकारले जुन प्रकारले आफ्नो सीमाको व्यवस्था गरेको छ त्यो त्यति बहुमूल्य जडीबुटी भएको ट्र्याकिङको लागि त पर्वतारोहणको लागि अपि हिमाल र त्यो चाहिँ ओम हिमाल जस्ता पवित्र हिमालहरू भएको ठाउँलाई उपेक्षा गरेको छ नेपाल सरकारले। त्यसको विरुद्ध र त्यस क्षेत्रमा अविलम्ब सडक निर्माण गर्न, त्यस क्षेत्रमा अविलम्ब त्यहाँको जनतालाई चाहिँ नि तपाईँको एउटा चाहिँ नि त्यस क्षेत्रमा एउटा आधारभूत आवश्यकता पुरा गर्नका लागि एउटा आन्दोलन सुरु गर्नेवाला छु। त्यसको म जानकारी गर्न चाहन्छु, त्यसको म घोषणा गर्छु। नेपाल सरकारले अविलम्ब यसमा हामी आफै गर्छौँ भनेर यदि प्रधानमन्त्रीले यसको जवाफ दिनुहुन्छ भने र सम्बन्धित मन्त्रीहरूले चाहिँ हामी गर्छौँ भनेर सार्वजनिक रूपमा नआएसम्म हाम्रो आन्दोलन जारी रहनेछ। धन्यवाद। जय गोरख।